कविताको शीर्षक हो फर्केर आउ घर। पैसाले सब थोक आउँछ भने माया किनी ल्याउनु, पैसाले सब थोक आउँछ भने माया किनी ल्याउनु, पैसाले यदि शान्ति मिल्दछ भने उद्यान के धाउनु। थाहा नै छ समुद्र पारीतिरको त्यो देश कस्तो छ र, यो सानो झुपडी बुझे महल हो फर्केर आऊ घर। यो सानो झुपडी बुझे महल हो फर्केर आऊ घर। मान्छे आज विदेशको झिलिमिली देखी रमाए पनि आमाकै प्रिय हुन्छ काख जहिले लाखै कमाए पनि। जाँदैछौ पुतली समान नभमा, उड्दै कहाँ हो पर। जाँदैछौ पुतली समान नभमा, उड्दै कहाँ हो पर। आफ्नै देश सिँगार्नु पर्दछ यहाँ फर्केर आऊ घर। बाँझो खेत जताततैतिर भए के काम खोज्छौ भन, नेपाली हुनुमा छ गौरव स्वयं के नाम खोज्छौ भन। हो तिम्रै श्रमले फुलाउनु पर्यो यो सिर्जना सुन्दर, फुट्छन् मूल यहीँ फुटाउन सके फर्केर आऊ घर। बस्दाखेरि यही गुराँस जसरी मुस्कान साँचिन्न र, बस्दाखेरि यही गुराँस जसरी मुस्कान साँचिन्न र, चाहे खान परोस्न गुन्द्रुक ढिँडो खाएर बाँचिन्न र। अर्को सुन्दर देश खै छ र कहाँ, यो भूमि भन्दा पर। अर्को सुन्दर देश खै छ र कहाँ, यो भूमि भन्दा पर। रित्तो आँगनको तिमी मखमली फर्केर आऊ घर। रित्तो आँगनको तिमी मखमली फर्केर आऊ घर। खुल्छन् गुप्त कुरा विदेशतिरका, ढोका चियाएपछि के फल्दैन हुँदैन के दसवटा नगरा खियाएपछि। माटोको पनि चाहना छ नि यही उद्योग धन्दा गर, माटोको पनि चाहना छ नि यही उद्योग धन्दा गर। आमाको अनुहार चाउरिसक्यो फर्केर आउ घर। आमाको अनुहार चाउरिसक्यो फर्केर आउ घर, फर्केर आउ। धन्यवाद, धन्यवाद, नमस्कार। मलाई
म गण्डकी पुत्र हो।
हजुर, कहाँ बस्नुहुन्छ?
मेरो घर चाहिँ झोराहाट हो। गाउँमा कविता जहाँ हामी सञ्चालन गर्छौँ त्यही हो मेरो घर झोराहाट। तर उनको कविताको चर्चा, उनको कविताको शक्ति, उनको कविताले दिइरहेको सन्देशबाट भने म अत्यन्तै प्रभावित थिएँ। म त्यो कुराबाट भने अनभिज्ञ थिइनँ। अत्यन्तै देशप्रेमले ओतप्रोत भएका कविताहरू, माया प्रेमको कुरा गरिरहँदा कवितामा उनले अत्यन्तै कलात्मक ढङ्गले मायालाई प्रस्तुत गरेका छन् आफ्ना कविताहरूमा।
धन्यवाद। म अभिषेक अधिकारी, रङ्गेली साहित्य समाजको सदस्य।
हजुर, उहाँको आज यो मोरङको रङ्गेली भन्ने ठाउँमा एकल कविता वाचन कार्यक्रम भएको थियो। लगातार उहाँले 1 घन्टासम्म कविता वाचन गर्नुभएको थियो। उहाँको कविता सुनेर यहाँ भावविभोर भएर यहाँका हाम्रा उपस्थित रहनुभएका दर्शक महानुभावहरूले रुन बाध्य पनि हुनुभएको थियो। तपाईँबाट सिर्जित यो शब्द प्रहारले मान्छेको मुटुलाई स्तब्ध बनाइदिन्छ कसरी?
यो त अब हामीसँग कसरी बनाउँछ भन्ने कुरा त त्यो पाठकले ग्रहण गर्ने कुरा हो। लेखक भनेको चाहिँ उसले चाहिँ शब्दहरूलाई जति सक्दो चाहिँ प्रभावकारी ढङ्गबाट उसले प्रस्तुत गर्ने, शब्दलाई खेलाउने हो। कसरी गर्छ भन्ने कुरा चाहिँ अब शब्द, साहित्यको शब्दले नै हो प्रभाव पार्ने चाहिँ। त्यो चाहिँ पाठकले कसरी अनुभूति गर्छ त्यसमा फरक पर्छ जस्तो मलाई लाग्छ। कविता लेख्न थालेको चाहिँ मैले लगभग एक दशक जति भयो।
एक दशक जति भयो। तपाईँको पहिलो कविता कुन थियो?
मेरो पहिलो कविता चाहिँ लाग्छ एउटा सडक बालबालिकासँग सम्बन्धित कविता थियो।
यो फर्केर आउ घर लेख्नुभयो कति कति वर्ष भयो?
यो कविता लेखेको लगभग 8-10 वर्ष भयो। म अत्यन्त अहिले चाहिँ छिटो जानुपर्ने भएको हुनाले म बिदा पनि माग्छु।
हुन्छ, हस्, धन्यवाद।
Pull the trigger.